यस्तो सानो तार चुटेर यस्तो जुगाड गरेर चलाइरहेको। यति ठुलो कसरी हावाले उडायो, जनता जान्न चाहन्छन्। हेर चिरन, कति ठुलो हावा आएको थियो होला, यत्रो यो रुखै उडाउने गरेर।
पानी
यार फेरि नेपालीको बुद्धि पछि आउँछ भने त ठ्याक्कै रहेछ क्या। यो पनि एक हप्ता जाने त होला के। So what's up beautiful people and welcome back to my another vlog. र अहिले चाहिँ बिहानको त्यही 7-8 बजे म चाहिँ भर्खर उठेर चिया पिउँदै हो। त्यही हो, अब चाहिँ यहाँ चिया सिया खाएर बाइकको एक्सिलेटर वायर चाहिँ हिजो आयो, अब एक्सिलेटर वायर फेर्न जाने भनेको के अरे। हप्तामा 2 दिन एक्सिलेटर वायर छुट्छ, डेन्जर चुना लगाइसक्यो बाइकले। अब त्यही हो, भर्खर घाम लाग्दैछ यस्तो देखिरह, आकाशहरू सब खुले, बादलहरू हटेछ, त्यही पानी परेको थियो त्यही भएर। त्यही अब चाहिँ यहाँबाट चाहिँ चिया खाएर निस्किन्छु त्यतिन्जेललाई बाई। अब चिरन बाबु नाच्छिन् ल।
होइन, हजुरले यहाँ राख्नु
होइन तिमी पहिला नाचिदिएर मकैबारी दर्याम दर्याम भएको जस्तो ल।
त्यहाँ बल्ल नाच्छु त।
भएको यहीँबाट हुन्छ कि त्यहाँबाट मिल्दैन क्या अब त।
मुक्की पारी दरम आहै पानी लगाएर आयो भने कालो मलाई भने
बाबु अहिले हेर्ने कस्तो दामी फुल फुल्यो यहाँ आम्मा। हेर त यो फुल टिप्ने होइन है चिरन बाबुले, यो फुल टिप्ने मार्ने होइन नि।
किन
छि छि छि, के गरेको त्यस्तो,
यो बट्टेल फराएर मारेको के
मार्ने होइन। छि चिरन बाबु त धेरै फोहोरी।
यता नै मलाई के हुनुहुन्छ?
बाई बाई चिरन बाबु। ए मेरिना यहाँ आऊ, यहाँ यता आऊ, यता। एउटा बाइक छोप छोप मेरीगोल्ड मेरीगोल्ड, हामी नबोलौँ है। यहाँ चाहिँ यस्तो समस्या छ यो बाइकको। चिरन बाबु यो छोप, तातो है त्यो अहिले खानालाई फेरि। यस्तो हो एक्सिलेटर भएर यस्तो जुवाडै जुवाडमा। त्यो अब चाहिँ मास्तिरहेको छ, यो चाहिँ फेर्नु पर्ने हुन्छ। हेलो भनिदियो, भनिदिनु नि हौ मदन दादालाई हेलो भनिदियो रे छिटो। कसलाई रे? हो र अस्ति चिरनले के लथ्यो रे? एप्तस लगेको।
अबे होइन, मैले त स्याउ चोरेको।
ए चोर हो, के चोरेको रे?
स्याउ स्याउ चोरे, स्याउ के स्याउ, स्याउ र आँप,
च्याउ टक्लिया।
स्याउ र आँप चोरेको थियो मम्मीले मलाई लगाइदिएको। म उताबाट त्यसरी उहाँ भएर उता त्यसरी मम्मीले देख्नु
के रे के रे? खै देखाउ ल तिम्रो फोटो देखाउ। खै त्यो स्क्याम भयो, खै देखाउ। छैन।
यता आउनु न, यता आउनु न, दुलमा पानी छ, दुलमा पानी छ। उतै उता हेर्नु, हेर्नै के छ, हेर्नै हेर्नै हेर्नै। म्याडम कहाँ म्याडम,
ल के देखाउने रे मलाई?
म्याडम म्याडम।
खै म त देखेन, लकै खुले होइन मोबाइलको। देखाइदियो।
ल।
गीत गाउँ। साडी लाएर आएँ भने
बाक्लकै ढल्छ केटो दरम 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 भन्दा।
दानु कहाँ जाने हो?
हामी त्यही स्कुलसम्म जाने हो।
हो र आज त दानुलाई नि फेरि सेवा भयो स्कुल जान नि।
हजुर। ए त्यही त हो नि, फेरि सेवा।
ए सुर्ती मार्दा मार्दै गयो जो भन।
सुर्ती मार्दा मार्दै गयो जमाना भन्दै हिँड्दै हो।
दानुले नि सरकारी जागिर खायो यार लास्ट।
खान त भाइरल हुने भाइरल।
हो
हजुर ल,
ए मैले रोक्न जान्दिनँ। ए
thank you,
ल bye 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 bye.
By.
दानु कति बजी छुट्टी हुन्छ अरे अब? ल ल 4 बजी भेटौँ ल है।
रुक रुक, अगाडि त होइन बाबु, म त भिडियो बनाउने, अगाडि त बिचमा बस्ने हो। यस्तो सानो तार चुटेर यस्तो जुगाड गरेर चलाइरहेको, अगाडि बस्दैनस् है। ए चिरन बाबु के छ?
अच्छा
हो र? ल अब बल्ल पिच सुरु भयो। सबै इस्मामा यस्तै पिच हुन्थ्यो भने इस्मा जनता कति खुसी हुन्थ्यो होला। सबै बाटो यस्तै पिच भयो त भोट माग्न आउनै पर्थेन होला। अब पेट्रोल सेभ गरौँ, अब बन्द हुन्छ, पेट्रोल सेभ हुन्छ एकछिन।
गीत गाइदिउ त।
ल एउटा गीत गाइदिउ ल, ल के छिटो।
अरे कहना क्या चाहते हो?
बाबा तिमी धेरै हेरेको हेरे भयो। दुर्गेश थापालाई भेट्ने हो चिरन? तिम्रो फेभरेट सिङ्गर को? Durgesh Thapa favourite singer. ए पिच सायद 2 वर्षभन्दा बढी टिक्दैन होला सायद यो पिच।
2 वर्ष त नै यही उसमा उफ्रिन्छ जस्तो छ।
यस्तो छ यो भर्खर बाइकको डबल स्ट्यान्ड लाएर बस्यो भने उजो घट्छ। यो रेलिङ चाहिँ राम्रो गरेछन्, यति यो रेलिङमा नि कति कमिसन खाएर हालेकन्। यस्तो यो ढलाई पनि ढलाई गरेको ठाउँमा पुरै त्यो रडहरू निस्किसके एक वर्ष नहुँदै। एउटा सरकारी सवारी साधन दुरुपयोग भयो भनेर आवाज उठाउँदा त यत्रो दुःख पाउनुपर्छ। अनि अब यो बाटो यस्तो उस्तो भनेर कुरा उठायो भने त यहाँ त बसी खान दिन्न नै। त्यस्तो यो पिच चाहिँ लङ लास्टिङ हुन्न सायद। जे होस् यस्तो पातलो पिच छ यहाँ, तल धुलो माथिबाट अलकत्र बिछाएर अनि त्यसैलाई अलिक च्याप्या जस्तो मात्रै छ। यो लेभलै नमिलाइहाल्दैछन् के हो। ढलाइ यति तल छ, पिच यति माथि छ, त्यसमाथि ढलाइ यस्तो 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 छ, पुरै जिगज्यागवाला। त्यत्तिकै त्यो जो पायो त्यहीले जाँगर नलाई नलाई गरे जस्तो छ। तपाईँले देख्नु हो न हावाले उडाइदिएको? आम्मामा, यति ठुलो कसरी हावाले उडायो, जनता जान्न चाहन्छन्। हेर चिरन, कति ठुलो हावा आएको थियो होला, यत्रो यो रुखै उडाउने गरेर जरैदेखि निकाल्दैछ नि यो त। हे भगवान्, झन्न चिरनलाई उडाइन्छ। हावा लाग्यो भने खल्तीमा ढुङ्गा राखेर बसै चिरन। हाम्रो स्कुल बोर्डिङ छ कि नै हो यहाँ? श्री दीप जति इङ्ग्लिस बोर्डिङ स्कुल अझै छ।
हजुर झन् पढाइ हुन्छ कि नै?
हुन्छ हुन्छ, यो क्यान्टिन होला। हाम्रो पालामा त यहाँ स्कुल थियो, स्कुल खुल्यो भने अहिले त भिडियो बनाउँछु क्या। हाम्रो उत्न दोलीदेखि यहाँ आउँथ्यौँ हामी हिँड्दा, यहाँबाट 15 मिनट 3:45मा छुट्टी हुन्थ्यो, उहाँ दोलीको स्कुलमा 4 बजी छुट्टी हुन्थ्यो। हामी भेटाउनलाई यहाँबाट 15 मिनटमा उहीँ स्कुलमा पुग्थ्यौँ। दाइ हुनुहुन्छ कि नै अब यहाँ? ए जा जा जा, हट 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 हट। यहाँ फुल बडी चेकअप अब तेरो। इन्जेक्सन कहाँ खै? ल अब आफै आफै राइडर आफै मिस्त्री। 10 कोटी। आगो लाग्यो, आगो लाग्यो, बाइकमा आगो लाग्यो। ए नि त नलगाइ आएको रहेछ, अस्ति चाहिँ लगाएको थिएँ। त्यहाँ हेर मैले कसरी जुगाड गरेर चलाएँ। एक हप्ता भयो होला त्यस्तै तमघास गर तमघास गर। नचलाए तैँले जाने भए म किन आउँथेँ? ट्याङ्की
एउटा त हरायो बाइकको।
यस्तो छोपिदिउँ पनि त्यता
ऊ त बाइक हरायो।
चले।
ओ भाइ त्यो
मान्छेलाई
मार्के जस्तै छ।
हेर त चिरन, बाइक त नाङ्गै भयो।
अबे पुरै पुरै त खप्रो जस्तै फालिदिनु, खप्रो बनाइदिनु, खप्रो बाइक। अबे बाइकको के लिएर
एकछिन।
अबे फुटाउनु।
र यो ट्याङ्की खोल्नु पर्छ, फिल्टर खोल्नु पर्यो।
अबे यो नि हाल्नु के अङ्कल
पाउनु त्यो नराख है बाबु, तैँले राख्ने होइन, जे पाए त्यही मिस्त्री बन्छस्।
राखेपछि के चल।
अहिले माथि भुलौँला के।
अबे कहाँ भाग्यो?
यसले त के गरे यसले?
नहाल न बाबु,
अबे
त्यो भित्र अड्क्यो भने बिग्रिन्छ।
अबे कोक्रा छ बाब्रे, किरा किरा त।
खै खै झिक्दे ल, झिकेर खा।
अबे
अबुई जुका खा त्यहाँ त।
अबे यो टिङ्कर हो त।
फरक फरक नट बोल्ट रहेछ।
टक्क गर्ने त म ल्याउनु अब।
कोही ठाउँ 10 का खानु, कोही ठाउँ स्क्रुड्राइभरवाला सानो चाहियो, सानो। के भन्छ चिरेले?
सामान चलाउने होइन कि ज्ञानी भएर हेरेर बस्नु।
तेरे बाइक
बाइक बनाउने हो ल, यो घुमा ल
मोबाइलमा बनाएको जस्तो सजिलो छ क्या।
ल ए ल
मोबाइलमा डोजर बनाउँछ होइन चिरन बाबुले।
ल खै खै कतिमा फोन हान्ने एम्बुलेन्सलाई? खै ल
ल के हो?
एयर फिल्टर त बिजोग भयो होला, ठिकै रहेछ यत्तिको त, not bad.
ल म त्यसलाई अबे बाइकको के
ल हट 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 हट।
खब्री सबरी उडाइदिनु हजुरले त बाइकको
के को के हो खप्री भनेको?
खब्री त त्यसको।
अब यो यहाँबाट हाल्नु पर्यो।
न
थर्काउँछस् ड्याडीलाई। यस्तो हप्ता 2 दिन एक्सिलेटर वायर चोट्छ, हप्तै पछि आउनुपर्छ बाइक बनाउन नि। किरेले हो कि मेरो बाइकको एक्सिलेटर वायर तानेर चुटाइदिएको। पहिलाको कहाँ खै?
के भन्छ मलाई?
पहिलाको यो अलिअलि आउनु न,
पर्दैन
वायर हालमा आउनु।
हालिसक्यो होला।
होइन यहाँबाट छिरे यस्तो जुगाड गरेर हिँड्नु पऱ्यो।
यता छिरिसक्यो।
त्यहाँबाट तल लकमा हाले छैन क्या अब।
ए अँ यो होइन नयाँ।
हो
ए तिमी ओइल हालिदिनु पर्यो छिटो टिप्दियो
पुरानो वायर यस्तो छ है, हालत खराब। तर यो धागो बहुत बलियो धागो रहेछ यार, के को
झ्याप्प नचोडिन पर्ने होइन,
होइन, यसो दाग लाग्यो भने चोडिन्छ कि फेरि।
चोडिन्छ।
हल्का दाग लाग्यो नि भयो।
यसमा फेरि पेट्रोल भन्ने कुरा पऱ्यो भने टिक्दै टिक्दैन। पहिलो पहिलो
अँ के सुक्खा हुन्छ। यति हाल्यो क्या। यो एकदम ठिक हुन्छ। पहिलेदेखिको सुक्खा थियो होइन, भयो छिटो त एकदम त्यो अलिअलि नबङ्गिकन
फेरि जय हिन्द।
हुन्छ। ल खाना खाएर पठाइदिएँ।
के भन्छ
ल
के भन्छ चिरेले
तार पठाइदिने।
जय हिन्द रे।
ल ल
नेपाली होस् कि इन्डियन होस् र जान्दै खाना खानु नभए त अहिले गरम नभन्छ।
को हुन् रे यिनी? को हुन् यिनी?
हजुर दाईको छोरो, मेरो ठुलबुवाको छोरा, त्यो चाहिँ त्यो पनि छोरै पऱ्यो मेरो।
को हुन् रे? अँ भतिजा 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 भन्नु पऱ्यो कि।
हजुर भतिजा।
घर बसेर मोबाइल हेरे हेरे यहाँ ल्यायो चक्क।
ए बेरिङ कहिले फेर्ने हो यसको?
पछाडिको त लास्टै भयो दाइ, ऊ पनि गयो,
स्पकेट बेरिङ नै गयो यार यसको त यार।
सेतो फेर्नुपर्छ। अफरोड यस्ता हिँडे हिँडे दे हावा त एक त बढी छ
यस्तो छ यार हालत चाहिँ।
झन् त्यो गेडा झर्रक्क रोक चार जाम भयो होइन। अब बुटोल लहर क्या एकपटक।
सेन्टर बुस नि फेर्ने भयो है क्या। अँ
पछाडिको त लास्टै भयो क्या, अब बत्ताउन सुरु भयो। झन् बेरिङ राम्रो परेछ र ऊ भयो होइन।
अगाडिको ठिक छ फेरि।
अगाडिको त ठिकै हो त।
अँ अगाडिको ठिक छ।
यो त ऊ पनि गयो क्या, यो त कैँची बुस पनि गयो।
अँ सेन्टर बुस नि फेर्नुपर्छ, बेरिङ मात्रै फेरि हुन्छ कि।
यस्तो अफरोड हिँडेपछि त जान्छ क्या। पेचकस कहाँ गयो? यता रहेछ। ल आउनु त, चढाइदिनु। ल तल राखिदिनु त, यत्तिकै अडाइदिनु त। नेपालीको बुद्धि पछि आउँछ भने त ठ्याक्कै रहेछ क्या। भयो ल राखिदिनु त।
स्प्रे
अब यो पनि एक हप्ता जाने त होला के। चिरनले हो कि बिगारिदिएको मेरो। झर झर खै म बस्छु। Get lost. How old are you?
I'm fine.
How are you? How are you? How are you भनिदियो र।
I'm fine.
How are you नि I am fine. How old are you? I am fine.
दुइटै I'm fine.
Hot hot hot. नयाँ बाइक चलाएको जस्तो फिल हुन थाल्यो अब त। बल्ल चित्त भयो, यस्तो गरे भयो, यस्तो गरे भयो, घाममा एक्लै आफै काम गर्दाखेरि आज चिरन खस्यो, अब खस्यो, रुख पल्टे होइन। How old are you? How are you? How are you?
मम्मीले सिकाउनु नै छैन।
How are you?
मम्मीले सिकाउनु
How are you भन्ने नि थाहा छैन।
थाहा।
How are you भनेको के हो?
I'm fine.
How old are you? How are you नि I am fine. How old are you नि I am fine. होइन होइन, अब पहिला यता गाडी हेर्नु जाने। ल केटा, आफ्टर लङ टाइम पछि यसमा दोहोलीको एम्बुलेन्स चाहिँ बनेर आएछ। अब भित्र हेर्न त मिल्दैन होला, फेरि खोल्यो भने। आम्मामा सिटहरू सब नयाँ है, भित्र त चापी लागेको छ अहिले त। यस हामीले धेरै धेरै पहलपछि एम्बुलेन्स बनेर आएछ यार। भित्रको नयाँ भएछ, बाहिरको त त्यस्तै हो। जे होस् एउटा कुरामा चाहिँ न्याय पाइएछ है हामीले। अब यसमाको जनता बिरामी भयो भने एम्बुलेन्सको सुविधा पाउने भए। यसमाले जनताले अलिअलि भएको राम्रो ठाउँलाई पनि फालेर यस्तो बनाएको नि। यो सब यो राजनीतिक दुश्मनले गर्दाखेरि यस्तो भयो यहाँनिर। यताको यस्तो सजिलो बाटो हुँदा हुँदा यहाँबाट घुमाएर यस्तो बनाइदिएर झन् डेन्जर छ। उताबाट त बरु बाइक एक्सिडेन्ट भयो भने खसेर मान्छे मर्थेनन्, यहाँबाट बाइक खस्यो भने मान्छे कोही बाँच्दैनन् फेरि। यहाँ खास पानी थियो अरे, यताको मान्छे चाहिँ काङ्ग्रेस, यताको मान्छे चाहिँ एमाले। अनि त्यही पानी खायो भनेर रिसले चाहिँ यहाँको बाटो खनेर सब माटो धुलो ढुङ्गा सब कुवामा हालिदिएर चाहिँ यो बन्द गरिदिएको। अनि खास पहिलाको मेन बाटो चाहिँ हाम्रो यो होइन, ऊ यहाँ तलदेखि थियो, अहिले त ठप्पै भयो। ऊ यो रुख सुके जस्तो पनि त्यहाँदेखि थियो। यहाँबाट चाहिँ एटलिस्ट 100 मिटर बाटो थियो भने यहाँबाट 300 मिटर बाटो छ क्या अहिले घुमाउँदाखेरि। हामीलाई यस्तो चाहिएकै थिएन, यहाँबाट भन्दा यताबाटै सजिलो थियो। खै किन यस्तो हुन्छ हाम्रो गाउँमा मात्रै यो सब नमुना। स्कुल चाहिँ बल्ल बवाल देखिन लागेछ, पहिला पहिला घर जस्तो देखिन्थ्यो, अहिले टाढाबाट हेर्दा नि स्कुल जस्तो। हेलो मलाई दिनुहोस्, यो त छुच रहेछ, दिएन, दिनुहोस्। अब यो चौबारीमा मान्छे बस्दा झर्लान् जस्तो छ। यो केटा अझै चम्के।
दुलो देखिन्छ को, दुलो देखिन्छ को।
ए काटेको अहिले देखाएँ तिमीलाई। फ्रेस छस् नि?
अँ खोइ छ आजको अब गाउँभरिको कन्टेन्ट भएको।
डक्टरले कति दिन बाँच्छस् भने? घाउ सफा गर भए नभए भने एड्स लाएर मर्लास् फेरि।
हो र, माधव दाइले छ।
एड्स लाग्ला, अझै चम्कियो छैन।
बाइकबाट पल्टेको। जान ला भन्दिनँ अब।
ओ त्यो न्युट्रलमा हाल्यो।
यो त जान्छ।
ल खै छोड,